सच्चाइ र क्रिस्चियन एउटै हो त? यहाँ प्रश्न यहाँ आउँछ। सच्चाइ केन्द्र शान्ति मण्डल अथवा ईश्वरीय मार्ग मण्डल भनेको र के क्रिस्चियनहरू एउटै हुन्छ? उनीहरूले पनि भेटी उठाउँछन्, उनीहरूले पनि येशू गुरु मसीह भनिरहेका छन्, उनीहरूले पनि पिता परमेश्वर त भनिरहेका छन्, उनीहरू पनि नाच्छन्, उनीहरू पनि चङ्गाइको लागि पनि कुदिरहेका छन्, होइन? उनीहरूले पनि धेरै कुराको शिक्षा त दिइरहेका छन्। के साँच्चै सच्चाइ केन्द्र र क्रिस्चियन एउटै हो त? हाम्रो ब्रदरले त के भनिदिनु भयो, सच्चाइ केन्द्र र क्रिस्चियन एउटै हो। हेर्नुहोस् है, सच्चाइ केन्द्रको मेम सुशीला कटेलले आफै भनिरहेको छ, हामी क्रिस्चियन होइनौँ, किनभने क्रिस्चियनहरू त येशू नै परमेश्वर हो भनेर मान्दछ, हामी त येशू परमेश्वर हो भनेर मान्दैनौँ, उहाँ त परमेश्वरको पुत्र मात्रै हो, हामी जस्तै साधारण व्यक्ति हो, कहाँको त्यो परमेश्वर हुन्छ? हुँदै होइन। उहाँ आफै स्वयंले भनेको छ। अनि हाम्रो ब्रदरले चाहिँ भन्नुभयो हामी र उनीहरू एउटै हो। बुझ्नुपर्ने कुरा के, कुन सेन्सले भनौँ, कुन अधिकारले भनौँ, कुन तरिकाले बोल्नु त, अब बुझ्नुपर्ने यहाँ कुरा छ। क्रिस्चियन र सच्चाइ एउटै हो। हामीले बुझ्नुपर्ने कुरा छ, क्रिस्चियन सच्चाइ केन्द्रमा शिक्षा दिने भनेको परमेश्वरलाई विश्वास गर्ने हो, पुत्रलाई होइन। परमेश्वरलाई माग्ने हो, पुत्रलाई मागेर पाइँदैन, पुत्रले केही पनि गर्दैन, परमेश्वरले गर्ने हो सब कुरा भन्ने खालको शिक्षा उनीहरू दिन्छन्, जुन कुरा बाइबल विपरीत छ। बाइबलले हामीलाई पहिलो यूहन्नाकै पुस्तक हामीले हेऱ्यौँ, 1 अध्यायको 12 हामीले हेऱ्यौँ भने परमेश्वरको सन्तान हुनका लागि त येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ, येशूलाई ग्रहण गर्नुपर्छ अनि येशूले अधिकार दिनुपर्छ। गलातीको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने येशू ख्रीष्टद्वारा मात्रै, गलाती 3:26 भन्छ, किनकि विश्वासद्वारा तिमीहरू ख्रीष्ट येशूमा परमेश्वरको सन्तान हौ। हामीले चाहिँ ख्रीष्ट येशूमा हाम्रो जीवन रह्यो भने हामी ख्रीष्ट येशूद्वारा परमेश्वरको सन्तान हौँ। अनि त्यसमाथि ख्रीष्ट येशूमा जतिजनाको बप्तिस्मा भएको छ तिनीहरू सबैले ख्रीष्ट येशूको धारण गरेका छन्। अब चाहे यहुदी होस्, चाहे ग्रिक होस्, चाहे जुनसुकै जाति किन नहोस्, चाहे स्त्री होस् चाहे पुरुष होस्, सबैजना चाहिँ ख्रीष्ट येशूमा एक हुन् भनेर बाइबलले बताउँदछ। अनि हामीले बुझ्नुपर्ने कुरा कसरी एक भयो त? उनीहरू त फेरि येशूलाई विश्वासै गर्दैनन् त, येशूलाई गुरु मसीह मात्रै मान्छन् त। येशू ख्रीष्ट नै परमेश्वर हो, येशू ख्रीष्टद्वारा मात्रै हामीले परमेश्वरको सन्तान हुने अधिकार पाउने रहेछौँ त। येशू ख्रीष्टमा बप्तिस्मा लिइसके पछाडि मात्रै, ख्रीष्ट येशू हामीले धारण गरिसके पछाडि मात्रै हामी परमेश्वरमा एउटै हुने रहेछौँ भनेर बाइबलले बताउँदैछ भने कसरी आज सच्चाइ केन्द्र र क्रिस्चियन चाहिँ एउटै हो भन्ने कुरा त बाइबलमा त पहिलो यूहन्ना 5 अध्यायको 20 भन्छ, येशू ख्रीष्ट नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। उनीहरू त येशू ख्रीष्ट त साधारण मान्छे हो भनेर भन्दैछ। क्रिस्चियनहरू त येशू ख्रीष्ट नै त्यो परमेश्वर जो वचन हुनुहुन्छ, जो देहधारी भएर अनुग्रह र सत्यताले हाम्रो बिचमा आउनुभयो, जो चाहिँ ख्रीष्ट हुनुहुन्छ, हाम्रो पापको लागि बलिदान हुनुभयो भनेर बाइबलले सिकाउँदछ। उनीहरू त यो कुरा त मान्दैनन् त।